फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ जय मसीह। र आज हाम्रो साथमा हुनुहुन्छ एकजना आमा, उहाँ लमजुङदेखि हुनुहुन्छ र अहिले हालसालै सीतापाइलामा बसिरहनु भएको छ र उहाँले आफ्नो गवाईको साथसाथै धेरै जुन झुटो शिक्षा उहाँले सामना गर्नुभयो र त्यो झुटो शिक्षा किन हो र त्यसले किन उहाँको जीवनलाई प्रभाव पार्यो भन्ने विषयमा हामी सुनेर उहाँलाई साथ दिनेछौँ। सर्वप्रथम त हामी उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
जय मसीह, सबैजनालाई नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
एकचोटि हजुरको नाम बताइदिनु त।
मेरो नाम भगवती गौली हो, घर मेरो लमजुङ जिल्ला पर्छ। अहिले म हाल सीतापाइला बस्छु। हजुर,
हजुरको परिवारमा कतिजना हुनुहुन्छ
घर परिवारमा त धेरैजना छैन, यही आमा छोरा बस्छौँ यहाँ होइन। बुवा श्रीमान बित्नुभयो अहिले हाललाई, अनि अब बाबुको बिहा भएन, अहिले यतिकै बस्छौँ।
अनि काम के गर्नुहुन्छ हजुर चाहिँ?
काम चाहिँ म अब त्यही गाउँमा घर खेती गृहस्थी नै गर्थेँ, अनि परमेश्वरको सेवकाई नै अहिले यो अन्त्यको समय आएर यो घडीमा आएर चाहिँ म परमेश्वरकै कामतिर, अब म परमेश्वरकै सेवकाईमा अब सुसमाचार गवाई, अब यस्ता टेस्टमनीको कुराहरू कसले भन्न चाहनुहुन्छ यही कुरा नै गर्दै हिँड्छु।
कति वर्ष भयो हजुरले यसरी सेवकाई गरेर हिँड्नु भएको चाहिँ?
सेवकाई गरेर हिँडेको मैले परमेश्वरलाई, यो ख्रीष्ट प्रभुलाई मैले पाएको होइन, उहाँले मलाई खोज्नु भएको, मलाई उहाँले पाउनुभयो, मैले उहाँलाई पाएको होइन। उहाँले यति छाप लाउनु भयो, चुन्नु भएको कारणले गर्दा मलाई येशू ख्रीष्टले चाहिँ खोज्दै खोज्दै आउनुभयो र मलाई भेटाउनु भयो। अनि म त्यसपछि उहाँको पछि लागेको 2058 सालदेखि हो।
2058 सालदेखि भन्नुभयो।
हजुर,
अब तपाईँले विश्वास चाहिँ कसरी गर्नुभयो उहाँलाई?
विश्वास चाहिँ मलाई अब कोही व्यक्तिले पनि मलाई सुनाएर पनि होइन, अब कोही व्यक्तिले मलाई अब यस्तो भनेर पनि होइन, अब मैले चाहिँ मलाई उहाँले सपना दर्शनमा बाटो सत्य र जीवन म नै हौँ, म बाहेक म बिना मेरो पिता कहाँ कोही जाँदैन भनेर उहाँले मलाई पटक पटक चाहिँ दर्शनमा हिँड्दै गर्दा, बाटोमा हिँड्दै गर्दा, अनि म खाँदै गर्दा, सुत्दै गर्दा, जुनसुकै अवस्थामा मलाई उहाँले बोल्नुहुन्थ्यो, म नै बाटो, म नै जीवन, म नै सत्य, मेरो म बाहेक र म बिना मेरो पिता कहाँ कोही जान्न भनेर यो कुरा मलाई पटक पटक उहाँले दर्शनमा अब आवाजमा भनिरहनुहुन्थ्यो।
हजुर, अब तपाईँले भनिरहनु भयो भन्नुभयो, कतै न कतै उहाँको नाम अथवा उहाँको बारेमा कसैले न कसैले तपाईँलाई त सुनायो होला नि त।
यो साथसाथै पछि धेरै पछि एउटा भाइ भक्तपुरमा हजुरले भन्नुभयो, यसपछि मलाई याद आयो भक्तपुरमा एकजना भाइ, म हिँड्दै गर्दा यो बाबु मेरो छोरा सानै थियो, अब 58 अब 59 सालतिर भनिन्छ, अब म मेरो बाबु नि अब सानै थियो, त्यति बेला म बोकेर हिँड्न गएको बेलामा अनि आमा एउटा कुरा भन्छु, यीशुको बारेमा सुन्नुहुन्छ भनी भनौँ। अनि त्यसपछि चाहिँ त्यो भाइले भन्दाखेरि बाटो सत्य र जीवन म नै हुँ, म बाहेक मेरो पिता कहाँ कोही पनि जान्न भनेर यीशुले भन्नुभयो। आमा सुन्नुभएको छ पनि भने। अनि मैले त्यो दुइटै कुरा मलाई फेरि याद आयो, परमेश्वरले मलाई बारम्बार भन्नुहुन्छ, यो भाइले पनि यही भन्नुभयो, अब यो कुरा दुइटा मिल्यो कि मिलेन, मैले एकछिन चाहिँ मैले विचार गरेँ। अनि यसपछि मैले यीशुलाई अप्नाएँ, अनि मैले ग्रहण गरेपछि अनि मैले उहाँको पछि हिँड्न थालेँ।
हजुर, अब तपाईँले ग्रहण गर्नुभयो, तपाईँले कुनै रोगीमा लागेर ग्रहण गर्नुभएको हो कि अथवा तपाईँले चाहिँ सुसमाचार विश्वास गरेर चाहिँ उहाँलाई विश्वास गर्नुभयो कि के कारणले तपाईँलाई के मन पर्यो ख्रीष्ट येशूको बारेमा चाहिँ?
मलाई ख्रीष्ट येशूको मन परेको चाहिँ मेन कुरा चाहिँ उहाँ जीवन, बाटो, सत्य, जीवन उहीँ। अनि उहाँमा चाहिँ हामीले एउटा पारिवारिक जीवन, हाम्रो दैनिक जीवनको लागि भन्दा पनि हामीले आत्मिक कुरा पायौँ उहाँमा। किनभने उहाँ चाहिँ बचाउने वाला हुनुहुन्छ, सदा सर्वदा जीवित रहने हुनुहुन्छ। अनि हामीलाई पनि जीवित पार्नु भने हाम्रो यो शरीरको मृत्युपछि हाम्रो अनन्त आत्मा हामीलाई सधैँ जलिरहने, नरकमा जाने जल्ने आत्मादेखि हामीलाई छुट्याएर चाहिँ हामीलाई स्वर्गको राज्यको चाहिँ भागीदार एउटा चाहिँ हामीलाई चाहिँ नागरिक जस्तो एउटा हामीलाई उहाँले छान्नुभयो, मोहर लाउनु भएको कारणले गर्दा मलाई आज उहाँलाई मैले साँचो रूपले पछ्याएको हो।
हजुर, भनेपछि तपाईँले साँचो रूपले पछ्याउनु भएको कुरा तपाईँले गर्नुभयो।
हजुर
अब सुरु सुरुमा चाहिँ कतिको कठिन भयो? समाजले तपाईँलाई कठिनाइ दियो कि दिएन? परिवारहरूबाट तपाईँलाई बाधा आयो कि आएन? किनभने तपाईँ अब अचानक अर्कै धर्ममा तपाईँ लाग्नुभयो भन्ने दोषारोप पनि लाग्यो कि लागेनन्? गाई खाने धर्म यसले अपनायो भने कि भनेन, यो त तल्लो जातले मान्ने है भनेर पनि आरोप लाउँछ नि त गाउँघरतिर त।
हजुर।
त्यस्तो केही आरोप प्रत्यारोप भयो कि भएन?
यस्तो समस्याहरू त धेरै आयो, समस्याहरू त किन आउँथेन, अब सबै कुराहरू समस्याहरू होइन, त्यो समस्या आउँदा पनि म खुसी भएँ, किनकि मैले चाहिँ गर्व गरेँ एउटै कुरामा, उहाँ सर्वशक्तिमान, सर्वव्यापी, अनि उहाँ सबै थोकको मालिक, अनि राजाहरूका नि राजा, प्रभुहरूका नि परम प्रभुले भन्नुभयो भनेपछि म उहाँकै आशा गरेँ।
जसले मलाई होच्यायो, सानो जाति भने पनि म सानो ठुलो जातकै होइन, परमेश्वरको जाति, मलाई उहाँको सन्तान कहलाउनु भयो। अर्को कुरा, मलाई जुनसुकै मानिसले मलाई अपमान गर्दा, घृणा गर्दा, जतिसुकै कुरा मलाई भन्नुभयो, त्यो मलाई केही प्रभाव भएन। मलाई एउटै कुरा गर्व गरेँ कि येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन मै हुँ भनेको कुरा चाहिँ मैले पक्रिराखेँ कि कसैसँग मैले जेसुकै समस्या आए पनि त्यो समस्यालाई मैले समाधान गर्दै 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 अहिलेसम्म उहाँको मैले सुसमाचार अब गर्दै, उहाँको सेवाकाई गर्दै मैले जे सक्छु, जतिसम्म सक्छु म अगाडि बढिरहेको छु।
हजुर चाहिँ अहिले लगभग कति वर्ष लाग्नुभयो, कति वर्ष हुनुभयो, तपाईँको उमेर कति हो?
अहिले उमेर मेरो उमेर चाहिँ अहिले म 2030 सालको हो।
हजुर
अहिले म 50बाट नाघेर म 53 भइसकेँ।
हजुर, तपाईँले बाइबल पढ्नु भएको छ कि छैन?
बाइबल पढेको छु।
अरू धर्मशास्त्र पढ्नु भएको छ कि छैन?
अरू धर्मशास्त्र मैले पढिनँ। मलाई सानैदेखि नै अरू धर्मशास्त्र पढ्नभन्दा अगाडि नै मलाई यीशुले मोहर लाउनु भएको कारणले गर्दा त्योप्रति मेरो ध्यानै भएन, त्योप्रति मेरो मनै गएन, त्योप्रति मैले चासै गरिनँ। मलाई उहाँकै मलाई त्यो एउटा आवाजहरू, त्यो मेगाकलहरू परमेश्वरले दिनै दिन प्रत्येक दिन फेरि फेरि मलाई उहाँले भन्नुहुन्थ्यो।
हजुर, तपाईँले बाइबल पढ्नु भएको छ।
बाइबल पढेको छु, तर अहिले चाहिँ आँखा कमजोरी छ अलिकति। बाइबलको चाहिँ वचनहरू चाहिँ राम्रोसित मैले अहिले अध्ययन गर्न सक्दिनँ, पहिला चाहिँ गर्थेँ।
आँखा कमजोर छ भन्नुको कारण तपाईँ आँखा देख्नुहुन्न कि के हो?
आँखा देख्छु तर बाइबलको त्यो पदहरू चाहिँ यहाँनिर चाहिँ ठ्याक्कै भन्न सक्दिनँ, सब धमिलो अलिअलि।
स्पष्ट देख्न सक्नुहुन्न। तपाईँले चस्मा लाउनुहुन्छ कि हुन्न?
चस्मा लाए पनि देख्दैन, टाढाको देख्छ, नजिकको देख्दैन।
ए भनेपछि तपाईँलाई होइन त्यो नजिकको नदेख्न सक्ने अथवा त्यो कमजोर रहेछ, त्यसको लागि छुट्टै चस्मा पाउँछ बजारमा।
कमजोरी। टाढाको अक्षर चाहिँ अलिक देख्ने, अलिक ठुलो बनाएपछि नजिकको मेरो बाइबलमा चाहिँ अब सरसर पढ्दै यति पद यति खण्ड भन्दै मैले रिक लाउन सक्दिनँ, किनभने अलि हेरामा देख्छु तर अलिक धमिलो देख्छु, अनि त्यसलाई चाहिँ मनन गरेर अलिक सबै कुरो भन्न सक्दिनँ। त्यही पनि मलाई पवित्र आत्माले पढ भन्नुहुन्छ, मोबाइलमा अलिअलि पढ्छु।
हजुर, अब तपाईँको कुरा के छ भन्दाखेरि चाहिँ तपाईँले के भन्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले अघि झुटो शिक्षाको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर
त्यो झुटो शिक्षामा किन तपाईँलाई चाहिँ चित्त बुझ्दैन, समस्या के भयो, त्यो झुटो शिक्षाको नाम पनि के हो, किन त्यसलाई तपाईँले झुटो शिक्षा भन्नुहुन्छ त्यो बताउनु त एकचोटि।
हजुर। यसको बारेमा सर्वप्रथम म अब सबैजना क्रिस्चियन दाजुभाइ, विश्वासी, सबै विश्वव्यापी मण्डलीका दाजुभाइ दिदीबहिनीहरू, सबैजना विश्वासी जनहरूलाई जय मसीह। सबैजना अब संसारिक, सबैजना संसारको मानिसहरू, अब हेर्नुहुने दर्शकहरूलाई पनि नमस्कार। यसमा भन्दछु म, आज हामीले बाटो सत्य जीवन येशू भन्न सट्टा हामी परमात्मा भन्छौँ, हामी येशू गुरु मसीह पनि भन्छौँ। यसको चाहिँ मेन अर्थ चाहिँ भन्न खोजेको चाहिँ हामीले चाहिँ पत्ता लगाउन पर्ने कुरा खास के हो भन्दाखेरि, अब हजुर हामीले येशूलाई विश्वास गऱ्यौँ, हामीले येशूलाई विश्वास गऱ्यौँ, अनि हाम्रो विश्वास हेरेर उहाँले भन्नुभयो म इच्छा गर्छु तिमी निको भइजा भन्नुहुन्छ। यदि उहाँले भन्नुहुन्छ भने उहाँलाई विश्वास गर्न नसकिकन आफै हामी येशूलाई एउटा माध्यम बनाएर व्यापार जस्तो, एउटा माध्यम बनाएर व्यापार जस्तो गुरु मसीह भनेर बाटामा मादल बजाउँदा नि हुने, बाटैमै सङ्गति गर्दा नि सङ्गति गरोस्। जसले आफैले जुन व्यक्ति सच्चाइको गुरु हुनुहुन्छ, सुशीला कटेल गैरे, प्रकाशदेव गैरे, उहाँ भन्नुहुन्छ, फोकस गर्नुहुन्छ। यो पक्का पक्की गरेर म भन्न सक्छु, यो चाहिँ हस्पिटल जानु पनि पर्दैन अरे, त्यो चाहिँ कुनै मेडिकलमा जानु पर्दैन, यसो मसीले चङ्गाइ गर्नुहुन्छ। हो, चङ्गाइ गर्नुहुन्छ, विश्वास गर्नेलाई चङ्गाइ गर्नुहुन्छ। अर्को कुरा उहाँले भन्नुभएको छ, म इच्छा गर्छु तिमी निको भइजाऊ। उहाँले इच्छा गरे सबै निको हुन्छ। त्यहीँ आएर चाहिँ सच्चाइ आएर मादल बजाउँदैमा क्रिस्चियन हुने, चङ्गाइ हुने, अनि बाटोमा हिँडेर अनि मादल बजाउँदैमा सच्चाइ हुने भेटिहालेर यहाँ चङ्गाइ हुन्छ भन्ने ग्यारेन्टी छैन। चङ्गाइ हुने त यीशुले इच्छा गर्नु भने हुन्छ, उहाँलाई विश्वास गर्नेलाई चङ्गाइ जहाँ बसे नि हुन्छ, जहाँ बस्दा पनि हुन्छ। अनि गुरु मसीह भन्ने, सबैजना आऊ भेटी चढाउने, जसले भेटी चढायो त्यसलाई अभिवादन गर्ने, त्यसलाई स्वागत गर्ने, यो कारण के हो? म यसमा अल्मलिरहेको छु। यसलाई पहिला मैले यसको मूल जरो चाहिँ पत्ता लगाउन पर्छ।
केवल हाम्रो येशू व्यापार बिजनेसमा म्याच गर्नुहुने हुने खालको हुनुहुन्न। अन्त असल हिरालाई, एउटा मानव असल हिरालाई हामीले अब त्यो खराब सुनलाई ल्याएर म्याच गर्दाखेरि उहाँ म्याच त्यहाँ म्याच हुँदैन भन्नु खोजेको। अनि सारा संसारको चाहिँ अभिलाषा, आँखाको अभिलाषा, जीवनको शरीरको अभिलाषा, जीवनको सेखी। हामी अर्काले पैसा कमायो अरे, यति पास्टरले पैसा कमायो अरे, यति फलानाले डलर लियो अरे, डलर कसले लियो, कसले दियो, प्रुफ पनि चाहियो। आफूले चाहिँ त्यही देखासेखी नक्कल गरेर, त्यही नक्कल गरेर चाहिँ आज मादल बजाएर गुरु मसीको नाउँमा चङ्गाई गर्छु भन्ने, आफूले सच्चाइ भनेर आफैले येशू ख्रीष्टलाई चिनेको छैन। जुन व्यक्तिले येशू ख्रीष्टलाई चिनेकै छैन, जुन व्यक्तिले मेरो परमेश्वर भनेर मुक्तिदाता ख्रीष्ट भनेर अपनाएकै छैन, त्यो व्यक्तिले कसलाई के सच्यायो? यो मेन कुरामा फोकस गर्छु म। यो कुरा म ठोक्क दिन्छु। मेरो अगाडि यति हो भने, सक्छ भने, हिक्मत छ भने मेरो अगाडि बाइबल लिएर, धर्मशास्त्रको पवित्र बाइबल लिएर त्यसले येशू ख्रीष्टलाई अपनाएको हो भने मैले नजाने पनि यहाँ दर्शकवृन्द यहाँ हुनुहुन्छ। अब कतिजना विश्वासी प्रिय मित्रहरू बाइबल अध्ययन गर्नुहुने, बाइबल अध्ययनका चाहिँ टिचरहरू हुनुहुन्छ, कति अगुवा हुनुहुन्छ, उहाँले चाहिँ मेरो अगाडि ल्याएर चाहिँ बाइबलका उत्पत्तिदेखि लिएर प्रकाशनको पुस्तकमा एउटा न एउटा चाहिँ यीशुलाई ग्रहण गरेको र यीशुलाई विश्वास गरेको कुरामा चाहिँ भन्न सक्न पर्छ आएर। यत्तिकै बाहिर बसेर मादल फटाउँदैमा येशू मसीहको नाम लिएर बिजनेस गरेको मलाई राम्रो लागेन।
जस्तो तपाईँको हामीले कतै सुनेका छौँ तपाईँलाई दुर्घटना पनि भएको थियो एक समयमा हो, दुर्घटनाको अलिकति त्यो पाटो बताउनु त, के भएको थियो हजुरलाई होइन?
ए अब यो भन्दाखेरिमा अब यो घटना चाहिँ हाम्रो आफन्त नै गए निको हुन्छ रे, निको हुन्छ रे, यहाँनिर निको हुन्छ, चङ्गाई पाइन्छ, आशिष पाइन्छ। मान्छेको जीवनमा आशिष मात्रै ठुलो कुरा होइन। जसले चाहिँ आत्मा बचाउन सक्दैन, जो विश्वासघाती छ, त्यसैलाई चाहिँ ईश्वर भन्दै, ईश्वर भन्दै भ्रम फैलाउँदै बाटोमा चाहिँ आज सोझो सादा आम नागरिकहरू परमेश्वरले स्वरूप बनाउनु भएको जनहरूलाई आज सबैलाई बहकाउँदै चाहिँ आज चाहिँ यो अन्त्यको घडीमा, यो समयमा चाहिँ तिनीहरूले यो बहकाइरहेछन्। अनि
होइन, म तपाईँलाई चाहिँ दुर्घटना भएको छ भनेर सुनेका छौँ हामीले, दुर्घटना भएर नि त तपाईँलाई होइन, त्यो बताउनु त भएको के हो तपाईँलाई चाहिँ?
हजुर, यो दुर्घटना भएको कुरा पनि म भन्छु होइन, यो सच्चाइको बारेमा भनौँ न, लास्टमा म भन्छु होइन, यसको बारेमा पनि भन्छु होइन।
हुन्छ हुन्छ, ठिक छ ठिक छ, हजुर हजुर।
यो सच्चाइको बारेमा चाहिँ,
सच्चाइको बारेमा तपाईँलाई चाहिँ के के शिक्षा ठिक लाग्दैन? शिक्षा पनि छ नि त, के सिकाउँछन् तिनले जसको कारणले गर्दाखेरि त्यो बाइबलसँग मिल्दैन नि होइन?
सच्चाइको बारेमा
के चाहिँ सिकाउँछन् जुन कुरा बाइबलसँग मिल्दैन, जुन कुरा चाहिँ प्रभु येशू ख्रीष्टले सिकाएको कुरासँग मिल्दैन, त्यो बताउनु त।
सच्चाइको बारेमा मलाई एउटा कुरा मन पर्दैन, उहाँको नाम लिँदैनन्। उहाँको नाम सत्य तरिका गुरु मसीह भन्छन्, परमात्मा भन्छन्, ईश्वर भन्छन्। ईश्वर हामी मान्दैनौँ, हामी केवल ईश्वरलाई मान्छौँ। येशू ख्रीष्टको नाम बाटो, सत्य र जीवन येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ बाहेक कोही छैन, अरू केही छैन भनेपछि उहाँ चाहिँ अनि येशू मसीह पनि बनाउने, आत्मा परमात्मा पनि बनाउने, सबै कुरा बनाएर उहाँलाई चाहिँ एउटा गुडिया जस्तो कार्टुन जस्तो नाम बनाएर उहाँलाई चाहिँ बिजनेस पैसातिर व्यापारतिर लैरहेको अनि एउटा चङ्गाइ हुन्छ भन्छन्। चङ्गाइ हुँदैन। केही समय कसैले बाख्राको बच्चा पायो, दुई चारवटा बाख्राको बच्चा पायो भने आशिष दिनुभयो यी गुरु मसीहले भन्ने, त्यो ठुलो कुरो होइन। पहिला सबभन्दा ठुलो कुरो हाम्रो आत्मा बाँचोस् अनि अरूलाई नै बचाओस्। अनि अरू मरिरहेका आत्मा आगोमा जाने छन् भने त्यो आगोबाट तर्काएर चाहिँ हाम्रो परमेश्वरको वचनतिर तर्फ अनि फर्काउने, त्यो चाहिँ सत्य हो। अनि जसले चाहिँ एउटा सुँगुरको बच्चा पायो, चार पाँचवटा पहिला पाएको थिएन अहिले पायो भने त्यो चाहिँ गवाई आशिष होइन, मलाई लाग्दैन त्यसमा, म त्यसमा फोकस गर्न सक्दिनँ। मलाई लाग्छ कि हाम्रो जीवन अनन्तको परमेश्वरलाई विश्वास गरेर हाम्रो यो मृत्युपछिको शरीरलाई पनि पुनरुत्थान पार्ने, हाम्रो स्वर्गमा बास हुने, उहाँ चाहिँ अजम्बरी जीवनमा चाहिँ हाम्रो आत्मा प्राण सबै बच्छ। हाम्रो चाहिँ शरीर त नाश भएर गयो, संसारकै हो, हाम्रो शरीर आत्मा चाहिँ हाम्रो देहदारी हुन पर्यो। म यति चाहन्छु कि हाम्रो परमेश्वरले बनाएका परमेश्वरको हरेक जनलाई सोझो सादा आम नागरिकहरूलाई चाहिँ लगेर भेटिहाल्छन् भनेर पैसा थुपारेर आज एउटा गोर्खाबाट आएको एउटा झोला बोकेर आएको मान्छे आज यहाँ 3 करोडको गाडी कहाँबाट आएछ चढ्यो र पनि पत्ता लगाउनु पऱ्यो नि। कुन चाहिँ सोझा सादा मान्छेहरूलाई के सोझाहरूलाई आमा दिदीबहिनीहरूलाई चङ्गाइ हुन्छ भनेर भात खाने चामल छैन होला, घरमा तरकारी खाने बच्चा भोकै होला, सबै निको पार्छन् गुरु मसीहले भन्दै त्यहाँनिर त्यसलाई चढाउने चाहिँ काम के हो? यसो मसीहको नाउँमा इच्छा लगाएर दिन्छन्।
हामी हो दिन्छौँ, हामी पनि विश्वासी हो। हामी यीशु ख्रीष्टको नाउँमा आमेन भन्छौँ र गुरु मसीह भन्छन्। कहिले ईश्वर कहाँ छन्? मन वनमा होइन, मनमा। जसले यीशुलाई चिनेको छैन, ईश्वर को हो? ईश्वर भने को हो? म चिन्दिनँ, म ईश्वरलाई जान्दिनँ, म ईश्वर भनेर नाम कहिले लिन्न। म नाम लिन्छु केवल येशू, येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ केवल। उनीहरूले येशू ख्रीष्टलाई अपनाउन भन्दा अगाडि धेरै धेरै बुँदा बनाएर उहाँलाई चाहिँ गुरु मसीह नै भनेका छन्, उहाँलाई चाहिँ परमात्मा पनि भनेका छन्, उहाँलाई चाहिँ ईश्वर पनि भनेका छन्। यो के हो? यो कुरा एन्सर दिनुपर्छ मेरो अगाडि आएर। यो कुरा एन्सर दिनुपर्छ मेरो अगाडि आएर। म चाहे म खुकुरी खान परोस्, चाहे म गोली खान परोस्, यो कुराको एन्सर मलाई चाहिन्छ। येशू ख्रीष्टलाई बिना काममा येशू ख्रीष्टलाई दिदीबहिनीलाई थुपारेर नपढेका त नपढेका सोझा सादाहरू केही बुद्धि भएको अलिकति एक्टिभ भएकोलाई चाहिँ सक्दैन, अलिकति नाजुक अवस्था भएको, घरमा दुःख पाएको, बुढाले छोडेको, बुढीले छोडेको, त्यस्ता चाहिँ अलिकति अवस्था गम्भीर भएकोलाई यहाँ आएर चङ्गाइ हुन्छ। चङ्गाइ हुन कहीँ जानु पर्दैन, आफ्नो घर बसेर ढोका लाएर घोडा मारेर प्रार्थना गरे पनि त चङ्गाइ हुन्छ। उहाँले इच्छा गर्नुभयो भने येशू ख्रीष्टले त्यहाँ सच्चाइमा गएर मादल बजाउँदैमा, मादल ठट्याउँदैमा राम्रो त्यो सुशीला त्यो बहिनी एउटा गोर्खाली हो, म एउटा आमा हो, अब दिदी भने नि बहिनी हो जसै भन्नुहोस्, मेरो एउटा मभन्दा सानो उमेरको छ बहिनी नै, अब गोर्खाली हो, त्यो पनि भाइ नै हो। अब त्यो चाहिँ मान्छे जुन प्रकाशदेव गैरे भन्ने सुशीला कटेल भन्ने, सुशीला कटेल गैरे भनेको छ। अनि उहाँ चाहिँ गोर्खाको, म लमजुङको, हामी एउटा सीमान्त क्षेत्रको आमा दिदी बहिनी हो केवल। उहाँले चाहिँ आएर काठमाडौँ गाउँबाट झोला बोकेर आएको केवल मान्छे अहिले आएर काठमाडौँमा आएर पोखरामा गएर देशैभरि चाहिँ नाना बहानाका कुरा बोलेर, झुटा कुरा बोलेर यीशु मसीह होइन बिजनेस गर्न पाइन्छ यीशुको नामलाई? हो, यीशु मेरो मात्रै व्यक्तिगत होइन, म मान्छु मेरो मात्रै यीशु व्यक्तिगत हुनुहुन्न, सबैको लागि हो। बाटो सत्य सबैको लागि यीशु, सबैले नाम लिन पाइन्छ यीशुको, सही तरिका लिन पर्यो नि त, यीशुको नाम सही तरिका लिन पर्यो नि त। बेकाममा यीशुको नाम के अरे त्यो तरिका बिना एउटा चाहिँ सत्य बिना चाहिँ गलत तरिकाले चाहिँ यीशुको नाम लिन पाइँदैन। यीशुको नाम लिन पाइन्छ, यीशु सबैका लागि हुन्, प्रार्थना सुन्नुहुन्छ, साँचो तरिकाले विश्वास साथ प्रार्थना गर, म तिम्रो प्रार्थना सुन्नेछु भन्नुभएको छ। प्रार्थना गर्न पाइन्छ सबैको। एउटै कुरा यीशुको नामलाई बिजनेसतिर जोडेर म्याच गरेर चङ्गाइ हुन्छ। बाख्रा ब्यायो, कुखुरा ब्यायो, सुँगुर ब्यायो, आशिष भयो यताले मलाई ताली पड्काउँदैमा येशू ख्रीष्टको नाउँमा चाहिँ गुरु मसीहको नाममा स्वर्ग राज्यमा अपनाउन राज्यमा पस्न पाइँदैन। मलाई प्रभु प्रभु भन्ने धेरै स्वर्गको जान म चिन्दिनँ भन्नुहुन्छ उहाँले, किनकि हामीले गरेको काम अनुसार फल पाउने हो। आज चाहिँ संसारका मान्छेलाई थुप्र्याएर मादल बजाएर तमासा गरेर गुरु मसीह भन्दै परमात्मा अरे नाच्दैमा सुशीला म्याडमको बहिनीको चाहिँ अनुहार हेरेर, त्यो सुन चाँदीको त्यो चमक हेरेर, त्यो चमत्कार हेरेर कोहीले पनि पत्याउँदैन। के भन्न खोजेको मान्छेको अनुहारबाट जनाउँछ, झुट्टा कुरा बोलेर बनाएको हो कि साँचो सत्य यीशुलाई चिनेको छ कि एन्सर दिनुपर्छ मेरो अगाडि। बाइबल लिएर आएर उत्पत्तिबाट प्रकाशसम्म एउटा न एउटा पद पढेर यीशु ख्रीष्टलाई अपनाएको र येशू म जान्दछु, येशू म चिन्दछु, येशू ख्रीष्टलाई मैले अपनाउन सक्छु र म अरूलाई सिकाउन सक्छु। केवल येशू ख्रीष्टलाई जुन आफैले येशूलाई ग्रहण गरेको छैन त्यही व्यक्तिले चाहिँ अनि येशू मसीहको नाममा चङ्गाइ हुन्छ, गुरु मसीहको नाममा चङ्गाइ हुन्छ, परमात्माको नाममा चङ्गाइ हुन्छ। कुन आधारले बोलिरहेको छ? त्यो आधार, त्यो प्रमाण पुरो मलाई दिनुपर्छ। येशू चाहिँ कुनै व्यापार होइन, कसैको लागि व्यक्तिगत व्यापार गर्ने चाहिँ नाउँ होइन। उहाँको नाम गहिलो र उहाँको वचन गहिलो छन्। उहाँ चाहिँ नाच्नु परेन, उहाँलाई महिमा दिन, सुस्ता गरिदिने उहाँले सुन्नुहुन्छ हाम्रो पुकार। जो रोए पनि प्रार्थना सुन्नुहुन्छ, एन्सर दिनुहुन्छ। किन बाटा मादल बनाउनु पऱ्यो, किन दुनियाँ थुपार्न पऱ्यो? रोग लाग्छ हो, मान्छे शरीरमा रोग लाग्छ, केही छैन, हस्पिटल पनि जानुपर्छ। त्यसै पनि त्यो सुशीला म्याडम लिएर, त्यो सुशीला लिएर प्रकाशदेव गैरेले हस्पिटलै बन्द गर्न सक्छ। यहाँको ग्रिन सिटी छ, चिचिङ छ, उहाँको कति हस्पिटल छ, सबै चङ्गाइ त्यहीँ हुने भए त किन चाहियो हस्पिटल? कहाँ लगाइदिनु पऱ्यो? यो कुरा मात्र चाहिन्छ। त्यहीँ चङ्गाइ हुने भए त किन चाहियो हस्पिटल? हामी त जान्छौँ, हामी यसुलाई विश्वास गर्छौँ, बिरामी भयो भने धन्यवाद दिएर हस्पिटल जान्छौँ, दबाई खान्छौँ, आउँछौँ। हामीलाई भइरहेछ। उनलाई चाहिँ त्यहीँ आएर सर्प टोक्यो त्यहीँ आएछ, कुकुर टोक्यो त्यहीँ आएछ, घरमा बुढाले कुट्यो भने त्यहीँ आएछ, अरू विकल्प छैन। यीशु मसीहलाई बिजनेस बनाउनलाई त्यहाँ पैसा थुपार्न चाहिँ नाटक गरेको, यो सिधै नाटक हो, यो सिधै नाटक होइन भने बाइबलको प्रुफ दिनुपर्छ पढेर। यीशु मसीह कहाँ छन्? कहाँनिर यीशु मसीह लेखाएको छ? कहाँनिर गुरु मसीह लेखाएको छ? कहाँनिर परमात्मा लेखाएको छ? कहाँनिर चाहिँ के सबै कुरा एन्सर दिएर मात्रै प्रुफ पत्ता लगाएर बोल्न पाइन्छ। यो नि संसार हो, सबैको मानव अधिकार छ। प्रशासन, सोसल मिडिया, युट्युब मिडिया अथवा कानुन अदालत सबैको लागि हो, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे सुशीला कटेल होस्, चाहे हुँदैन, उनीहरूसँग बाइबल अध्ययन हुँदैन, उनीहरूसँग बाइबल अध्ययनको भक्सहरू पढाउँदैन होइन। उनीहरूसँग बाइबल पहिला चाहिँ पवित्र बाइबल हरेक व्यक्तिसँग हुँदै हुँदैन। पहिलो कुरा उसैसँग हुँदैन, त्यो प्रकाश वैद्यसँग बाइबल कन्टिन्यू हुँदैन, उसैले कण्ठ गरेकै छैन, उसैले चाहिँ त्यसलाई ध्यानै फोकसै दिँदैन। यीशु त एउटा मान्छे व्यक्ति जस्तो हो अरे, प्रभावशाली व्यक्ति हो यीशुलाई, यीशु व्यक्ति हुनुहुन्छ। त्यसो भए हामी अब यीशुलाई सारा संसारले चाहिँ विश्वास गरेर सारा संसारले उहाँको नाममा बौद्धिस्मा गरे, बौद्धिस्मा पनि गर्दैन, यो पनि मिल्दैन, यो पनि गलत हो। हामीले येशू ख्रीष्टको नाउँमा उहाँलाई अपनायौँ पहिला कुरा, अनि ग्रहण गऱ्यौँ, उहाँलाई मन पर्यो, उहाँलाई हाम्रो हृदयमा सजायौँ, अनि उहाँलाई राखेपछि हामीलाई यति कुरा फेरि हामीलाई के गर्नु पर्यो त? उहाँको नाउँमा मृत्युदेखिको बौरी उठेको सम्झनामा हामी पनि बौद्धिस्मा गएर पानीका बौद्धिस्मा ल्यायौँ, पवित्र आत्माको बौद्धिस्मा उहाँ यीशुले नै उहाँको काम माध्यमद्वारा राम्रो काम गर्दै गर्दै अगाडि बढ्दै गयो भने आगोको बौद्धिस्मा उहाँले दिने हो। कोही परमात्मा छैन, त्यहाँ पनि मिल्दैन। भोजन हाम्रो जस्तो छैन, कोरस पनि छैन, हाम्रो त आराधना पनि हुँदैन, आँखा पनि चिम्लिँदैनन्। हरेक समय नाच्ने, हरेक समय चाहिँ मेकअपको ऊ कस्तो छ, त्यो कस्तो छ, उसले कस्तो बहुमूल्य हिरा लगाएको छ, ऊ कस्तो लुगा लगाएको छ, हिजो आयो कस्तो लुगा लगाएको छ, त्यही मात्रै हेर्ने काम हुन्छ। यो चाहिँ सिधै गलत हो।
एकदमै धन्यवाद, तपाईँले एकदम विस्तार रूपमा त बताउनु भयो। तपाईँहरू पनि यो भनौँ न यो भ्रममा पर्नुभयो नि होइन?
म चाहिँ यहाँ गइनँ होइन हजुर, म चाहिँ यहाँ गइनँ, मेरो आफन्त चाहिँ जानुभयो, दिदीबहिनी जानुभयो, के समय जानुभयो अरे भेटिहाल्न पर्छ, भेटिहाल्न हुने, यसो मसी भन्ने, अनि चङ्गाइ चाहिँ हुने, घरमा आएर चाहिँ जमाएर खान हुने, टिको लाउन हुने, खसी बोका काटेर बलिदान दिएर त्यो सबै खाना पनि हुने, अनि चिज पनि मान्न हुने, अनि त्यहाँ चाहिँ सिन्दुर टिका लाएर मजाले हिँड्ने। कुनै पनि परिवर्तन हाम्रो दिदी हामी धर्म परिवर्तन गर्ने कुरा भन्न खोजेको होइन। हामी आफू कस्तो थिएँ र पहिला अहिले म कस्तो स्वभावमा छु, के परिवर्तन भएँ, के डिफरिङ भयो, अनि हामी चाहिँ के भयौँ भन्ने कुरा मात्रै हामीले फोकस गर्ने हो। हामीले चाहिँ राम्रो कपडा लाएर पहिलाभन्दा अहिले राम्रो लाएर परिवर्तन भएको नि होइन, धर्म परिवर्तन भएको नि होइन, मान्छे परिवर्तन होइन, हृदय चाहिँ परिवर्तन भएको छ कि छैन त्यो चाहिँ मैले हेर्न खोजेको, त्यो चाहिँ छुट्टा रहेछ, छुट्टा।
भनेपछि हजुरहरूको बहिनीहरूको विश्वास बिग्रियो उहाँहरूको कारणले गर्दा,
फर्कियो, फर्केर घरमा आयो, अहिले गएन,
उहाँहरूलाई पनि चित्त बुझेन।
बुझेन।
अहिले उहाँ विश्वासमा हुनुहुन्छ कि?
अहिले पनि उहाँ चाहिँ अहिले त्यो सच्चाइमा जानुभएको थियो, मलाई एकदम एकदम दिन जानुभयो, मलाई एकदम राम्रो आशिष पायो, गवाई भने, ए म्याडमहरू नाच्नु भयो, गवाई भने, भेटी पनि दिएँ, राम्रो नि भयो। हामीलाई त मरेसी कासकिरिया गर्न पनि हुन्छ, अब सबै पूजाआजा गऱ्यो भने चल्छ। हामी धर्म परिवर्तन गरेको छैनौँ, हामी ईश्वर छँदैछन्, हामी देउता छँदैछन्, हामी चाहिँ चर्चमा सच्चाइमा गएका हौँ भन्थे। अहिले फर्केर आफ्नै सनातन हिन्दूमा छन्। कि चाहिँ पहिलाको सनातन धर्म हिन्दू ठिकै थियो, हामी पनि हिन्दूबाटै यीशु ख्रीष्टलाई अपनाएको हो। उहाँले छान्नु भएको कारणले गर्दा, उहाँले खोज्नु भएको कारणले गर्दा हामीले उहाँलाई खोजेर भेटाउँदैनौँ कहिले पनि, केवल उहाँले हामीलाई खोज्दै खोज्दै आउनुभयो र हामी भेटाउनु भयो। किनकि मोहर लागेको भएर हामी मोहर लागेका व्यक्ति हौँ। हामी त्यत्तिकै आएर येशू ख्रीष्टको नाम लिएर फोकस गरेको होइन। ठोकुवाबाजी हामी भोलि अन्त्यको दिनमा कसैको सामुन्ने हामी तरवार खान पनि तयार छौँ। यदि तिमीहरू तयार छौ भने मेरो अगाडि बाइबल लिएर आउनलाई बाइबलको बक्स पढेर एन्सर दिन पनि तयार हुन सक्नु पर्यो। सत्य कुरा हो भने सत्य सच्चाइ सत्य वचन भने हो। तिमीले सत्य वचनको बाइबल के के सिकाएको छौ? कतिवटा विश्वासीलाई आत्मा ग्रहण गरायो कि आत्मा पत्ता नगरायो? कतिहरू मान्छेहरू अहिले परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको मानिसलाई चाहिँ बहकाएर तिमीहरूले चाहिँ नरक लाने काम गर्छौ। यीशु मसीह भनेर यीशु ख्रीष्ट भन सक्छौ भने यीशु ख्रीष्टको बाइबल अध्ययन गर, भजन गाऊ, कोरस गाऊ, आराधना गरेर महिमा चढाऊ। उहाँले पैसा दिन पर्दैन। तिमीहरू पैसा त्यत्रो औरी लाँदै थुपार्दै कहाँ छ त पैसा? कसले दियो पैसा त? गरिबको पैसा, गरिब आम नागरिकले दिएको पैसा कहाँ गए? तिमीहरू के खाँदैछौ? तिमीहरू मोज मजा गरेर तिमीहरू लन्डन घुम्दैछौ कि कहाँ घुम्दैछौ? तिमीहरू ठुल्ठुलो गाडी, 3 करोडको गाडी, हाइलेस गाडी कहाँबाट आयो जापानी गाडी? दुनियाँ गरिब ठगेर यो सिधै कुरा हो। औ एन्सर दिन। गोर्खा झोला बोकेर आएको मान्छे होइन तिमीहरू, के थियो तिमीहरूको गोर्खा पहाडमा भन त? कति कति डिग्री हासिल गरे तिमीले? प्रकाश गइले तिमीले कतिवटा डिग्री हासिल गर्यौ? परमा पुर्ख देऊ कुन देशमा गएर पढेर आएको हो?
होइन भने तिमी झुटो भयो, सत्य तिमी मान्छे हो, मानव त हो, तिमी पनि हो। तिम्रो नाम पनि येशू ख्रीष्टले तिमीलाई पनि आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा मानव बनाए हो, ठिक छ। तिमी सही तरिकाले सिकाउ न त अरूलाई, तिमीले जाने पहिला आफू सिक अनि अरूलाई सच्याऊ। एउटै कुरा म यसमा फोकस गर्छु, तिमी पहिला सचिय, येशू ख्रीष्टको बाइबल पढ्न थाल, बिस्तार बिस्तार दुधे बालखा भएर नबस्छ के, दुधे बालखा तिमी नबस। यति कुरा तिमीलाई मन पर्दैन भने कमेन्ट गर, म ठाउँ आऊ। म कहीँ डराउने डरको झगडा छैन। म लमजुङ जिल्लामा जन्मिएको मान्छे हो, तिमी गोर्खाली होला, मलाई केही थाहा छैन। आऊ, तिमीलाई कति गुन्डागिरी छैन नि, म डराउँदिनँ। मलाई तिम्रो कल्पना गुन्डाले कपालको रुम पनि हल्लाउँदैन, हावाले हल्लाउला, बुझ्यौ?
हजुर, एकदमै तपाईँलाई चाहिँ चित्त दुख्या रहेछ भन्ने कुरा पनि बुझियो होइन। अब यो भनौँ न तपाईँको बहिनीहरू फेरि पनि सनातनमै फर्कियो भन्नुभयो, यो सच्चाइकै कारणले हो यो भएको?
सत्तैमा गएर चित्त बुझेन, पछि फेरि आएर आफ्नै हिन्दूमा भए। यो हिन्दू र सत्तै के फरक छ नि त? एउटा डुङ्गा, एउटा व्यक्तिले दुईटा डुङ्गामा खुट्टा हाल्दा अनि दुईटा डुङ्गा डुब्न सक्छ, तर आफैलाई खतरा आउन सक्छ। किनभने के यीशुलाई अप्नाउनु ठिक छ कि तिमीहरू संसारकै धर्ममा सनातन हिन्दू ठिक छ नि त? सच्चाइ कहाँबाट आयो बिचमा? यो यीशु ख्रीष्टको विरोध गर्ने कहाँबाट आयो तिमीहरू? कहाँको बिउ आयो? बिच बिचमा नाम लिएर बनाएर बिजनेस बनाएर जोडेर यीशु चाहिँ परमात्मा अरे। अरे तिम्रो जे भन्दा नि हुन्छ यीशुलाई, अरू कुरा जेसुकै भन, तिमीलाई पैसा त्यत्तिकै दिए नि लिया, अरौँ लिया करोडौँ लिया, मलाई पैसाको टेन्सन होइन, तिमीले खायो भने यसो पनि गरे होइन। तर तिमी सही शिक्षा सिकाऊ, सही मार्गमा आफू हिँड। पहिला दुधे बालखा 1 चम्चा 2 चम्चा 3 चम्चा दुध आफू पिय, अनि दुध पिएपछि खाना खनिलो भोजन खाँदै गर, अनि त्यसपछि खनिलो भोजन अरूलाई खुवाउँदै गर, अनि त्यसपछि बल्ल गुरु मसी भन्दै हिँड। यीशु मसी नभन, येशू क्रिस्ट अनि मुक्तिदाता भनेर बल्ल अप्नाऊ, अनि उहाँको आराधना गर्न सिक्छौ बिस्तारै बिस्तारै। तिमी दुधे बालक छौ, ठुलो कुरा नगर।
हजुर, एकदमै धन्यवाद छ। तपाईँ धेरै टाढादेखि यहाँ गवाही पनि दिनुभयो, साथसाथै सच्चाइको बारेमा तपाईँले धेरै कुरा गर्नुभयो। अब अहिले लमजुङतिर चाहिँ यो सच्चाइको प्रभाव कतिको छ? किन तपाईँ लमजुङबाट हुनुहुन्छ नि, यो एकदमै धेरै छ कि कस्तो छ?
हजुर, धेरै जताततै हो। घर गाउँमा दिदीबहिनीहरू सङ्गति बसेका दिदीबहिनीहरूलाई यहाँ त्यहाँ त ए त्यहाँ त मरेर क्रिया गर्न पाउँदैन, बाउआमा मऱ्यो भने क्रिया गर्न पाउँदैन, दिदीबहिनी मऱ्यो भने आफन्त मऱ्यो भने बुढा मऱ्यो भने पाउँदैन, यहाँ त टिका लगाउन पाउँछ, काँच क्रिया गर्न पाउँछ, बाजा बजाउन पाउँछ, मूर्ति पूजाको खाना पाउँछ, हामी सिन्दुर टिका लगाउन पाउँछौँ। कोही फेरि धर्म परिवर्तन गरेन। अँ यहाँ चङ्गाइ हुन्छ, यीशु मसीहले निको पार्नुहुन्छ, यहाँ परमात्मा हुनुहुन्छ भनेर गएका मान्छे सबै फर्कियो अहिले। सत्य साँचो भयो त, सत्य भयो त, सत्य साँचो भएको भए त के भन्छ, तिमीहरू बस्न बस्न पनि नि राम्रो भन्नु पनि मान्छेले नि एउटा कुरो याद गर प्रकाश भाइ, राम्रो कुरालाई जसले पनि राम्रो भन्छ होइन, गल्ती कुरालाई नि स्योर गल्ती भन्नु पाउँछ, कोही डराउँदैन, बुझ्यौ? यति हिक्मत छ नि। औ म बस्न बाइबल लिएर भक्स पढ, मलाई सुनाऊ, यहाँ दर्शक बिना सबैलाई सुनाऊ, अनि त्यहाँबाट तिमी साँचो परमात्मा भन्दै हिँड्न पाउँछौ। यत्तिकै हावाभरमा यसुलाई बिजनेस बनाएर सुन पनि त्यही सुनमा मिसाउने, चाँदी पनि मिसाउने, कुखुरा पनि त्यही, भैँसी पनि त्यही, बाख्राको सुँगुरको बच्चा मिसाएर आशिष भन्दै तिमी पैसा कमाउँछौ होइन। काम गर्न सक्ने त्यहाँ खुट्टाहरू छैन, त्यत्रो खुट्टा त्यत्रो जवान लट्के जवान भएर श्रीमती लगलगती युवती भएर चाहिँ अर्का पैसा चाहिँ गरिब गरिबको पैसा लिएर बुटुलेर काठमाडौँमा 3 करोडको घर, हाइलेस जापानी 3 करोडको जापानी हाइलेस गाडी कहाँबाट आयो तिम्रो? कसले दियो त गरिब मान्छेलाई ठग्नु हुन्छ नि यस्ता सोच आम नारीहरूलाई? तिनीहरू बा यीशुमा जान्थे, बा हिन्दूमा बस्थे, बा आफै आफ्नै इच्छा जेसै गर्थे, किन भ्रममा पारेको? परमात्मा छन्, कहाँ छन् परमात्मा? कसको नाममा परमात्मा भनेको? परमात्मा को हो? कसको नाम हो? अनि यीशुको कतिवटा नाम छन्? यीशुको कतिवटा नाम छन्? को गुरु मसी भनेको? को गुरु मसी भन्ने? कहाँ तिम्रो जे मनलाई त्यही बोले हुन्छ यीशुलाई? यीशु तिम्रो व्यक्तिगत एउटा निजु बच्चा हुनुहुन्छ कि तिम्रो घर परिवार हुनुहुन्छ? यीशु मसीह चाहिँ एउटा परमेश्वरको मेहुना हो, उहाँ कसैको देउता पित्र होइन। येशू ख्रीष्ट परमेश्वरको सर्वस्वको मेहुना हुनुहुन्छ। तिमीहरूले चाहिँ एउटा राम्रो भवन बनाउँदैमा येशू ख्रीष्ट त्यहाँ आउनुहुन्छ भने तिमीहरू सोचेको छ होला होइन? बिल्कुल होइन। येशू ख्रीष्ट चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ। तिमीहरूले त ठुलो बिल्डिङ पोखरामा तिमीहरूको छ होइन, तिमीहरूको धेरै गुन्डागिरी पनि पाल्यो होला पैसा दिएर होइन। तर पैसा एउटा कुरो थाहा छ होला नि, गोलियतले नि ढुङ्गो लिएर गएको थियो नि गोलियतलाई मारेर दाउदले के भनेको थियो गोलियतले थाहा छ? तिमीहरूलाई बाइबल पढाएको थाहा हुन्थ्यो। चिन्नेलाई सिरी खन्न, नचिन्नेलाई काठ, बाइबललाई नपढ्नेलाई बाइबलका भर्सको के थाहा? बाइबल नपढ्नेलाई के थाहा? अनि गोलियतले बाइबलमा छ, पुरो गर्न सक्छु म। अनि गोलियतले एउटा ढुङ्गो लिएर गएको थियो गोलियतसँग दाउदले। दाउदले के भन्यो, मलाई ढुङ्गो लिएर आएछस्, म कुकुर हो र भनेको थियो गोलियतले दाउदसित। के भन्यो दाउदले, म राजा सेनाहरूका परमप्रभुसँग तँसँग लड्नुहुन्छ, म तँसँग लड्ने होइन भन्नुभएको थियो। ढुङ्गाले हानो गोलियतले, दाउदले ढुङ्गाले गोलियतलाई हान्दा पछाडिबाट येशू ख्रीष्टले मद्दत गरेर गोलियतलाई धकालेर गोलियत घौँचो भएर लड्यो, मऱ्यो, जित भयो दाउदको। अनि तिमीले पनि आज जित्नु छ, संसारलाई मन जित्नु छ भने आफू बाइबल पढ, बिस्तारै बाइबलको भजन सिक, अनि कोरस गाउन सिक, आराधना गर्न सिक। बाइबलका हरेक वचन 66तिर लेखेका ती बाइबलको हरेक वचन, नयाँ कुरा पुरानो कुरा जम्मै पढ। तिमीले पढाइ होला, विद्यमान जस्तो छौ हेर्दाखेरि चाहिँ गीत गाउँछौ, मसित मचमा गएर माया प्यार गाउँछौ, के को गीत गाएको छौ? हावादारी गीत, यस्तो गीत चिनेको छौ पक्का? ल आऊ मेरो अगाडि, म छ, आएर देखाउ त तिम्रो अगाडि तिमीले के गर्न सक्छौ, तिमीले जानेको देखाउ। मेरो लागि मेरो मद्दत कानुनी प्रशासन मेरो लागि हो, तेरो लागि मात्रै होइन। के गर्न सक्छ? यति केही गरिस् भने नि मेरो शरीर मारिस् भने पनि म स्वर्गमा बाँच्ने छु, बुझिस्? तर झुटो कुरा येशू ख्रीष्टलाई नगर है, प्रकाश कहिले याद गर, होसियारी बस, होसियार होसियार, झुटो शिक्षा होसियार। मेरो भन्ने केही छैन।
हजुर, एकदम धन्यवाद। तपाईँको अघि दुर्घटनावाला पाटो बताउनु त के भएको थियो हजुरलाई चाहिँ?
अनि मेरो दुर्घटनाका बारेमा आज मैले साँच्चै येशू ख्रीष्टलाई पाएपछि दुःख नै भोग्नु पर्ने छ होइन। साँच्चै येशू ख्रीष्टलाई विश्वास गरेर मैले मनदेखि दुःख आउँदा पनि सुख आउँदा पनि मैले कुनै बेलामा पनि मैले परमेश्वरलाई चाहिँ त्याग्न सकिनँ। अनि म दुर्घटनामा परेर बाटोमा नारायणघाटबाट आउँदा यो उसमा मलेखुको भिरमा गाडी ठोकिएर सबै मान्छेहरू भित्रै मर्नुभयो, अनि कोही घाइते हुनुभयो, धेरै समस्याहरू भोगेँ। मैले एउटा कुरा विश्वास गरेको मलाई के लाग्यो भने मलाई विश्वास गर्नेहरू कोही पनि नाशमा जाने छैन भनेको मलाई याद आयो। अनि मलाई चाहिँ परमेश्वरले जीवित राख्नुभयो। त्यो राति परेर त्यो म धादिङ गजुरीमा ठोकिएको गाडीमा सबै मरे। हाम्रो आमा छोरा पनि अब त्यहीँ थियौँ, केही पनि भएन, निको पार्नुभयो। त्यस्तो घटनाहरू दुर्घटनाहरू सबै मानिसलाई आउन सक्छ, जति बेला पनि आउन सक्छ, तर साँचो विश्वास गर्नेलाई तेरो साथमा म छु भन्नुभएको छ। हामी चाहिँ परमेश्वरका आँखाका नानी हौँ। साँचो रूपले उहाँलाई विश्वास गर्छौँ भने हामीलाई कुनै दुर्घटनामा पनि मरिन्न, कुनै खोलाले बगाले मरिन्न, कुनै आगोको ज्वालाले पनि दहदैन। तर साँचो रूपले यसोलाई अप्नाउन चाहिँ पर्छ। म चाहिँ गाडीमा दुर्घटना पनि परेको हो। आज तपाईँ विश्वासी परमेश्वरका चुनिएका जनहरूलाई पनि कतिपय बेलामा समस्या आउला, तपाईँहरू डराउनु पर्दैन। तपाईँको साथमा येशू हुनुहुन्छ। तपाईँलाई भन्नुभएको छ, म तँलाई आमाले त्यागे पनि, म तेरो बुबाले त्यागे पनि तेरो साथमा म छु। तँलाई म कहिले पनि त्याग्ने छैन, तँलाई म कहिले पनि छोड्ने छैन, तँलाई म कहिले पनि टुक्रो बनाउने छैन भन्नुभएको छ उहाँले। तपाईँले त्यो कुरा विश्वास गर्न सक्नुपर्छ, आशा गर्नुपर्छ, उहाँसँग गर्व गर्नुपर्छ। मलाई उहाँले निको पार्नुहुन्छ, म उहाँको छोरा अनि छोरी हुँ भनेर तपाईँले भन्नुहुन्छ भने यो कुरा चाहिँ फरक पर्दैन। यस्तै अब्राहमलाई परमेश्वरले के भन्नुभएको थियो, 75 वर्षमा आएर तँलाई म सन्तान दिन्छु भन्नुभएको थियो। अब्राहमले के भन्नु, मेरो श्रीमती त बुढी भई, अब म पनि बुढो अवस्था भएँ, अब कसरी बच्चा जन्माउँछन् भनेर ऊ पनि चिन्तामा थियो। तर म दिन्छु, बालुवाका कण जस्ता आकाशका तारा गर्न छैन तँलाई सन्तान दिन्छु भनेर अब्राहमलाई परमेश्वरले भन्नुभएको थियो। अनि पर्खाइमा बसो, पर्खाइमा पर्खी आज पनि हेरो, भोलि पनि हेरो, पर्सि पनि हेरो, 25 वर्ष अझै कुरो। अब्राहम 100 वर्ष हुँदा, सारा 90 वर्ष हुँदा सन्तान दिनुभयो इसहाकलाई। तपाईँहरूको विश्वास गर्नुहुन्छ भने तपाईँलाई सन्तान पनि दिनुहुन्छ, धन सम्पत्ति दिनुहुन्छ, तर विश्वास चाहिँ पक्का गर्नुपर्छ है। त्यो मन तातो पानी जस्तो न त तातो न त चिसो भएर चाहिँ काम चल्दैन। उहाँलाई चाहिँ पक्का विश्वास चाहिन्छ। उहाँले दिनुहुने कुरा चाहिँ विश्वास हेर्नुहुन्छ है। हाम्रो रूपलाई, हाम्रो के अरे स्ट्यान्डर्डलाई हेर्नुहुन्न। उहाँले हाम्रो हृदयमा बाल के एउटा के भन्छ, एउटा चाहिँ रायोको दाना तिमीमा विश्वास छ भने यो पहाड हटेर जान्छ भन्नुभएको छ। तपाईँले त्यो विश्वास गर्नुहुन्छ भने उहाँलाई पक्का विश्वास गर्नु दिनुहुन्छ। अब्राहमलाई दिनुहुने परमेश्वर हामीलाई पनि दिनुहुन्छ भन्नुहोस्, तपाईँलाई दिनुहुन्छ। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन, सम्भव छ।
हजुर, एकदम धन्यवाद छ। अहिले चाहिँ सेवाकाईमा के गरिरहनु भएको छ हजुरहरूले?
अहिले सेवाकाईमा म अब कतै बोलाउनु भयो भने अब मेरो नम्बर दिएको छु, मेरो युट्युब च्यानल छ ज्योतिको सन्तान, मैले नम्बर दिएको छु। कसैले इच्छा लाग्यो भने दिदीबहिनी अब विश्वासीजनहरूले आउनुहोस्, म गएँ भन्छु, मेरो जीवन गवाई भन्छु, मलाई इच्छा लाग्यो भनेर भन्नुभयो म जान सक्छु। अलि अब टाढा धेरै जान सक्दिनँ, अलि आँखा पनि समस्या, अलि बाइबलको सबै खण्डहरू सबै राम्रोसित हेर्न नसक्ने भएको कारणले गर्दा यसलाई चस्मा लगाउँछु। अनि यसलाई प्रार्थना गरेर प्रभुले निको पार्नुहुन्छ, मलाई देख्ने पार्नुहुन्छ, सबै कुरा बुझ्ने बनाउनुहुन्छ, गहिरा गहिरा कुरा बुझ्न सक्ने बनाउनुहुन्छ। म आशा गर्दछु यस कुरामा लागि पनि फेरि। अनि म अहिले चाहिँ मैले सेवाकार्य गर्दैछु, अझै पनि भिडियो बनाउने इच्छा छ, गवाई भन्ने इच्छा छ, गवाई अर्को गवाई लिएर मैले परमेश्वरको सन्तानको ज्योति सन्तानमा पठाइदिने। कसरी गवाई भनेको दबाई हो, दबाई गवाई भनेको एउटा कुराले पनि मान्छेको आत्मा बाँच्यो भने परमेश्वरको राज्यमा चाहिँ भागीदार हुन्छ। किनकि हामीले बोलेको कुरा प्रभावशाली छ भने, येशू ख्रीष्टलाई मन पर्ने छ भने, आज येशू ख्रीष्टलाई मन परेको कुराले हामी स्वर्ग जान पाइन्छ भने हामी संसारकै अभिलाषाको कुरामा लटपटिएर यही धन सम्पत्ति लटपटिएर हामी बस्न भन्दा नि हामी येशू ख्रीष्टलाई हेर्नु आवश्यकता छ। म विश्वास गर्छु मलाई परमेश्वर दुर्घटनामा बचाउनु भयो। तपाईँहरू दुर्घटनामा पर्न सक्नुहुन्न, केही पनि हुँदैन। ईश्वरलाई विश्वास गर्ने बित्तिकै सबै कुरा धन सम्पत्ति आउँछ, नोकरी पनि पाइन्छ, सरकारी नोकरी पाइन्छ, सबै हुने त्यो आशा होइन। उहाँमा धेरै समयसम्म पर्छन्, त्यो तत्कालै हुँदैन है। फेरि तपाईँहरू त्यो कुरा भ्रमण नपर्नुहोस्। विश्वास गरेर तपाईँको विश्वास उहाँले हेर्नुहुन्छ, त्यही विश्वास अनुसारको प्रतिफल तपाईँलाई दिँदै दिँदै आशिषमय जीवन दिँदै दिँदै उहाँले अगाडि बढाउनुहुन्छ। एक पाइला तातै तातै गर्दै लानुहुन्छ, हत्तै तपाईँ कुदेर चाहिँ ठेस खानुहुन्छ है। मेरा मित्रहरू, विश्वासी प्रियजनहरू अथवा अरू हेर्नुहुने सबै दर्शकहरूले पनि यो कुरालाई विश्वास गर्नु कि येशू ख्रीष्टलाई पछ्याउँदाखेरि आत्तिन हुँदैन। जो आत्तिन्छ नि त्यस्तो गन्तव्यमा पुग्दैन। त्यसले धेरै धेरै परमेश्वरको कुरालाई सम्झँदै सम्झँदै उहाँलाई आराधना प्रशंसा गर्दै अगाडि बढ्नुपर्छ। दुर्घटना आउँदैमा मान्छे मरिहाल्दैन। म त अहिलेसम्म दुर्घटना परेर गाडीभित्रै थिएँ, गाडी उल्टियो, गाडी नै अर्का ठोकिदियो, अरू मान्छे सबैजना धेरैजना अगाडि नै मर्नुभयो, अगाडिको सिटमा जम्मैजना ड्राइभर सबैजना। म चाहिँ बिचमा बसेको 12-13 नम्बर सिटमा बसेको थिएँ, तर मलाई अरूको रगतले म भिजेँ, अरूको रगतले मेरो कपाल भिज्यो, लुगा भिज्यो, मलाई घाउ लागेन। अरूको सिसा उछिटेर खुट्टामा टेक्दा लाग्यो होला, पशुवा सिसा चप्पल नभएर, तर मलाई चाहिँ काटेर चोटपटक लागेन। म अहिलेसम्म जीवित छु, किनकि उहाँको अनुग्रहले गर्दा, उहाँको कृपाले गर्दा, उहाँलाई विश्वास गरेको थिएँ, उहाँलाई चाहिँ मैले पुकारेको थिएँ। तैँले मलाई सङ्कटको बेला मलाई पुकार गर भन्नुभएको छ, अरू व्यक्तिलाई देखाउनु भएको छ, मलाई भन्नुभएको छ। तपाईँ कसलाई पुकार्दै हुनुहुन्छ याद गर्नुहोला। तपाईँ पुकार्ने पनि येशू ख्रीष्टलाई हो, उहाँलाई नै हो। उहाँले भन्नुभएछ मलाई पुकार सङ्कष्टको बेला भन्नुभएछ। सङ्कष्ट परेर हामी कसै व्यक्तिलाई नहेरौँ, उहाँलाई हेरौँ। पवित्र आत्मा भन्नुहुन्छ, सर्वशक्तिमान परमेश्वर, राजाहरूका नि राजा, महाराजा, प्रभुहरूका नि परम प्रभु हुनुहुन्छ। उहाँको नाम त्यो सानो नाम होइन।
हजुर, तपाईँले कहिले यो सीता कट्टेल अथवा यो हाम्रो गैरीजीलाई कहिले भेट्नु भएको छ कि छैन?
देखेँ चाहिँ मैले यो युट्युबमा देखेको हो, सानो सानो गाउँतिर घर गोर्खा भनेर सुनेको हो। मैले धेरैचोटि उहाँको मिडिया, उहाँको भिडियो मैले दिनदिनै हेर्छु, तर उहाँको भिडियो हरेक भिडियो हेर्छु, एउटा पनि मन पर्दैन। हरेक भिडियो उहाँको मैले दुनियाँ नयाँ नयाँ भिडियो उहाँले हालिरहनुहुन्छ, म हेरिरहन्छु, बुझ्न खोज्छु, राम्रो हो कि अनि राम्रै भन्न पऱ्यो है, नराम्रो भए त मलाई मन नभए त नराम्रो भन्नु पाइयो। जुनै व्यक्तिले पनि एउटा पुलिस सिपाही हुन गयो भने ठिकठाक भएन भने त जाऊ भएर भन्छन्, जाँदैमा भर्ती हुँदैन। केवल त्यस्तै उसले यीशु मसीह भन्दैमा सबैलाई मन पर्दैन, मलाई मन परेन। किनभने येशू मसीह भन्ने सट्टामा येशू मसीह, हामी येशू ख्रीष्ट भन्छौँ, यीशु मसीह भनेर हिन्दीमा भनिन्छ, येशू मसीहको नाममा आमेन भनिन्छ। उनीहरू गुरु मसीह भन्छन्, परमात्मा भन्छन्, ईश्वर भन्छन्। ईश्वर को हो? के हो ईश्वर भन्ने? बाइबलमा ईश्वर भनेर अब काहीँ कतै त अब नयाँ बाइबल पुरानो बाइबल, नयाँ कुरा पुरानो कुरा कुनै ठाउँमा लेख्दाखेरि मिस्टेक भएर ईश्वर लेखेको होला, तर उहाँ ईश्वर होइन। उहाँ चाहिँ मुक्तिदाता र जीवनको चाहिँ सबैभन्दा सर्वशक्तिमान, यो सबै यहोवा त थोक सृष्टि स्वर्ग पृथ्वी बनाउने मालिक हुनुहुन्छ। उहाँ कुनै चाहिँ एउटा हुनुहुन्न, एउटा व्यक्ति जस्तो जोडेर उहाँलाई चाहिँ भन्न मिल्दैन। हल्का तरिकाले परमेश्वरको वचन गहकिलो छ, देहोदारी छ है, उहाँको वचन देहोदारी छ, हल्का नसम्झिनु होला प्लिज, यो हल्का नसम्झिनु। उहाँको वचन गम्भीर छ, र यो वचन चाहिँ देहोदारी पनि हो। तपाईँको आत्मा प्राण त संसारमा जाने नै हो, प्राण अनि शरीर चाहिँ माटोको हो है। हामी सधैँ अझ अमर हुँदैनौँ। तपाईँ चाहे तपाईँले कुनै दिदीबहिनीहरू सच्चाइको दिदीबहिनीहरू तपाईँ मसँग तपाईँसँग बहुमूल्य महँगा सुन चाँदी होलान्, त्यो सुन चाँदी येशूले हेर्नुहुन्न। के हेर्नुहुन्छ? हजुर विश्वास हेर्नुहुन्छ। राम्ररी सिकाउनु होला विश्वासीहरूलाई। त्यो आएका दिदीबहिनीहरूलाई बिरामी भयो भने हस्पिटल पनि जाने भनिदिनु होला, हस्पिटलमा पनि डक्टर छन् भनिदिनु होला। त्यहीँ राखेर अल्मल्याउनु काम हुँदैन। त्यहीँ चङ्गाइ हस्पिटलमा पनि चङ्गाइ गर्नुहुन्छ यीशुले। यीशु कहाँ हुनुहुन्न र? सर्वव्यापी हुनुहुन्छ। यीशु हस्पिटलमा डक्टरले काम गर्दै गर्दा नि उहाँ मध्यस्थ हुनुहुन्छ। बुझ्नुभयो तपाईँले? त्यहीँ चङ्गाइ हुन्छ भने भुलाउने किन हो? पैसा खोज्नु भएको होइन। त्यहाँ आएपछि पैसा दिन्छ नि डक्टर, कहाँ डक्टरले पैसा खान्छ, यहाँ आएर त मलाई हुन्छ भने होइन। तपाईँले इच्छा लगाएर दिने हो। तपाईँ कहाँ दिनुपर्ने के छ र प्रुफ छ? तपाईँ को हो र ईश्वर? तपाईँ यीशु क्रिस्ट, तपाईँ मुक्तिदाता हो, तपाईँ बगरी उठेर आउनुभएको परमेश्वर हो। हामी यस्तो व्यक्ति हो नि त, किन तपाईँ फोकस गर्नुहुन्छ बेकामको कुरामा?
हजुर, एकदमै यो चित्त दुख्ने कुराहरू भइरहेको छ अहिले समाजमा चाहिँ। यो विभिन्न प्रकारको चाहिँ अलिकति परमेश्वरको वास्तविक सुसमाचार सुनाउन डराइरहेका छन् मान्छेहरू, होइन?
डराइरहेको छन्,
यसलाई के भन्छ भन्दा सत्यतालाई ढाकिरहेका छन्।
ढाकिरहेको छ, अन्धो झुटो अन्धो अगुवा छन्,
सत्यता उहाँहरू बाहिर ल्याउन चाहनुहुन्न, वास्तविक सत्यता अलिकति कम्प्रोमाइज गर्न चाहन्छन्, सौदाबाजी गरेको देखियो।
चाहँदैनन्। त्यही हो।
अनि त्यो भनौँ न उहाँहरू कतिको सिरियस हुनुहुन्छ विश्वासीहरूको लागि, उहाँहरूको चर्चमा जाने सदस्यहरूको लागि उहाँ एकदम सिरियस हुनुहुन्छ कि अथवा आए पनि हुन्छ नआए पनि हुन्छ भन्ने प्रकारका छन्, कस्तो खालका छन् उनीहरू चाहिँ?
उहाँको चर्चमा सधैँमा जानेहरू एकछिन रमाइलो त हेर्नुहुन्छ, म निको भएको त मैले कुनै पनि भेट्टा छैन। सन्तुष्ट मनमा होइन, आनन्द, म पहिलाभन्दा राम्रो भएँ भन्ने कोही कोही होलान्। अब उनले भन भनेर बनाएकै हुन्छन्, केही क्षणको लागि चाहिँ उनीहरू खुसी होलान्। तर हामी चाहिँ येशूलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ अनन्त जीवनको लागि हामी मृत्युपछिको संसारको शरीरको नाश भएपछि पनि हाम्रो आत्मा चाहिँ येशू ख्रीष्टसँग चाहिँ मिलाप अनि उहाँसँग चाहिँ राज गर्ने, उहाँसँगसँगै महिमा गर्ने, स्वर्गको यरूशलेमको सहरमा चाहिँ हामी जाँदै गर्ने चाहिँ जीवन चाहिँ मैले देखेको छैन है। तिनीहरूको चाहिँ कुराले, तिनीहरूको सुन्दरताले त्यस्तो प्रभाव पारेको छैन। कतिपय यता जाम कि उता जाम भएर मान्छेहरू दोधार परिरहेका छन्। यीशुमा गयो भने टिका लगाउन पाउँदैन, क्रिया गर्नलाई पाउँदैन, के अरे उसमा रमाइलो बिहा गर्दा नाच्न गाउन दुनियाँको संसारिक अभिलाषा गर्न पाइँदैन। अनि यतै ठिक छ, यहीँ नाच्न नि पाउँछ, गाउन नि पाउँछ, आशिष पनि भन्न पाइयो, सबै भन्न पाइयो। कोही कोही त्यता खुसी छन्, धेरै कतिपय मान्छेहरू दोधार छन्। हामीले कतै गलत बाटो त हिँडेनौँ, हामीले कतै यीशु भनेर गुरु मसी भन्दा भन्दै हाम्रो प्राण त्यो यीशुले भन्नुभएको छ, तिम्रो संसार सारा संसार हाता पारे पनि तिमीले आफ्नो प्राण गुमायो भने के लाभ छ र भन्नुभएको छ। उहाँले यो पक्का पक्की भन्नुभएको छ। हामीले सबै कुरा सुन चाँदी 3 करोडको हाइलेस गाडी, काठमाडौँमा 5वटा घर भए पनि हाम्रो आफ्नो यो बहुमूल्य प्राण येशूसँग नअपनाइकन, येशूलाई मेरो मुक्तिदाता नभनिकन गुमाएँ भने केही लाभ छैन।
हजुर, एकदमै तपाईँले चाहिँ एकदम चित्त बुझ्दो उत्तरहरू पनि दिइरहनु भएको छ। र अब एक प्रकारले हजुरको दिदीबहिनीहरू चाहिँ अलिकति उहाँ चाहिँ दुखित हुनुहुन्छ। उहाँहरू दुखित हुनुको कारण के छ?
हुनुहुन्छ।
उहाँलाई के ठगीमा पर्नुभयो कि सच्चाइसँग चित्त दुख्नु कारण के हो?
उहाँ चाहिँ जानुभएको थियो, ठग्यो भने तिनीहरूबाट पैसा नि हाम्रो आफन्तहरूले दिनु भएन। कोही कोहीले चाहिँ 2-4 हप्ता 1-2 हप्ता कतै जानुभयो होला, अनि आफ्ना घर परिवारले हुँदैन, यो सच्चाइ भनेको के हो, नगए नि हुन्छ भनेर फर्काएर घरमै बसे। त्यति साह्रो पैसा चाहिँ लगेर उहाँ दिन भ्याएनन् र दिन्थे होलान्, अन्त ठुलोसम्म पुग्न पाएनन्। अनि बिचैबाट चाहिँ म नजाने भनेर एक दुई हप्तामै फर्किएर नजाने भनेर हाम्रो आफन्तहरू एक दुईजना यसो त्यतै गाउँतिर मादल बजाएको थियो होइन, मादल बजाएको कुकुर पनि उभिएर हेर्छ अरे होइन, बिरालो पनि हेर्छ अरे, के गर्यो भनेर माथि पर्खालमा बसेर। त्यो त हुने नै हो, स्वाभाविक कुरा हो। साँचो परमेश्वरको आराधना गुप्य रूपमा हुन्छ। साँचो येशू ख्रीष्ट चाहिँ आनन्दका परमेश्वर, महिमाका परमेश्वर, शान्तिका राजकुमार चाहिँ कोठाभित्र बसेर हामीले आनन्दसँग बसेर प्रार्थना गरेर हामीले पुकार गरेर उहाँले सुन्नुहुन्छ। बाटैमा मादल बजाउनु पर्दैन, ढङ्गीहरू भएर हामी पर्दैन। उहाँले चाहिँ हामीले सोध्दै हिँड्दै बोल्दै हामी सोध्दै बाटोमा हिँड्दै हामी काम गर्दै गर्दा नि उहाँलाई खोज्न सक्छौँ। सच्चाइमा गएर नाच्नै पर्दैन।
त्यस्तो मादल ठटाउनै पर्दैन। बेकार दुनियाँको गाउँ घर हल्लाएर ठट्टाएर चाहिँ ए नाचेर माइक बजाएर पञ्चे बाजा बजाएर येशू ख्रीष्टलाई त्यो अपनाउन सकिन्न। पञ्चे बाजा बजाउँदैमा, साडी लड्काउँदैमा, सुन टल्काउँदैमा येशू ख्रीष्टको चाहिँ महिमा हुँदैन। यति कुरा याद गर्नुहोस् मेरा दिदीबहिनीहरू, दाजुभाइहरू, हात उचालेर आँखा चिम्लिएर आराधना गर्न सिक्नुहोस्। येशू ख्रीष्टको नाम लिने हो भने, होइन भने त पैसा कमाउने हो भने त भिख माग्न गौशालामा गए पनि हुन्छ, कटौरा लिएर दिन्छन् मान्छेले। तर येशू ख्रीष्टको नाम चाहिँ नबेच्नु होला है, मैले पनि भन्दैछु।
हजुर, दुःख लाग्यो तपाईँलाई, एकदमै चित्त दुखाएर जस्तो लाग्यो योसँग होइन, यो सच्चाइ लगायतका अरू चाहिँ कुन कुन झुटो शिक्षाले हजुरहरूलाई अलिक चित्त दुखाएको छ? जस्तो सीतापाइलामा तपाईँ बस्नुहुन्छ, त्यतातिर चाहिँ यहोवाका साक्षीहरू टन्नै छन् भन्ने सुनिएको छ।
अरू पनि छन्, अरू भन्ने वचनमा भनेको छ, भेडाको भेषमा धेरैजना आउनेछन्, तिनीहरू चाहिँ भित्रपट्टि हेर्दा डरलाग्दा बदमास छन्, बाहिर हेर्दा भेडाको रूपमा आउँछन्, चमत्कार गर्ने। अनि यरूशलेम भन्ने पनि आउनेछ आहन्, निस्ताचार भन्दै आउँछन् कोही, अनि तिनको सुसमाचारै त्यही निस्ताचार रहेछ। भनेको निस्ताचार भनेको चाहिँ येशू चाहिँ यहुदी भएको कारणले गर्दा निस्ताचार मनाउनु भएको, यो संसारमा आएको कारणले निस्ताचार मनाउने दिनमा अनि उहाँले चाहिँ प्रभुभोज तयारी गरेर प्रभुभोज चाहिँ रोटी र कचौरा बाँध्नु भएको त्यो छ। अनि निस्ताचार भन्दैमा उनीहरू निस्ताचार आमा, निस्ताचार भाइ भन्दै आउँछन् कोही मान्छे। यदि आउँछन् मेरो अगाडि म अलिकति मनतातो विश्वासीबाट लैहाल्छन् चोरेर होइन लान्छन्। यदि पक्री पक्का भएको छ भने लान सक्दैनन्। उनीहरूको सुसमाचार के हो? विश्वासीलाई भड्काउने काम धेरै छन्। अनि मातापिता भन्ने छन् होइन, नयाँ यरूशलेम भन्ने छन्, अर्को चाहिँ सच्चाइ भइगए, धेरै छन् त्यहाँ, 4-5वटा नाम लिएर चाहिँ आउँछन् झुटो शिक्षाहरू। यी चाहिँ विकृति भएको छन्। हामीले विश्वासीले याद गर्नुपर्छ, चिन्नुपर्छ कुन चमत्कार हो, कुन झुटो शिक्षा हो, कुन झुटो अगमवक्ता हो, कुन साँचो भनेर हामीले चाहिँ छुट्याउने चाहिँ हाम्रा येशूलाई चिनेका साँचो रूपले विश्वास गरेर चाहिँ होस गर्नुहोला। सच्चाइमा जानदेखि अनि झुटो शिक्षाको कुरा ध्यान दिएर सुन्नदेखि होसियारी हुनुहोस्। आउँछन् भेडाको भेषमा जति नै आउँछन्, कसलाई आउँछ? विश्वासले चुनेकालाई आउँछ भड्काउन। अरूलाई त उसले संसारको किन भड्काउनु? हामीलाई नै आउँछन् भड्काउन, हाम्रो विश्वास लुट्न आउँछन्, हामी विश्वास तोड्न आउँछन्। जरा नगाडेको विश्वासीलाई नि गाह्रो छ, जरा नगाड्यो भने नि जरा उखाल्छ दुष्टले। यति कुरा याद गर्नु होला। जुन चाहिँ दियाबलस छ, जुन दियाबलस हो संसारलाई बहकाउने, अहिले बहकाइरहेको छ, हामीले चिन्नुपर्छ। बहकाउने दियाबलस उहाँले भन्नुभएछ, मैले तँलाई आकाशबाट बिजुलीको चमकसित झरिरहेको देखेँ भनेर भन्नुभएको छ। कसलाई त? शैतानलाई भन्नुभयो। यसै कारण म भन्दैछु, गर्व गरेर भन्दैछु, येशू ख्रीष्टमा आज हामीले चाहिँ येशूलाई हेर्ने हो। कोही संसारका मादल बजाउने ठाउँ, कोही संसारका पैसा कमाउने भाँडा बनाउने येशूलाई कतिपय चङ्गाई गर्छु भनेर थुपारेर हामीले इच्छा लाए हामी दिन्छौँ, हो हामी क्रिस्चियन हो, विश्वास हो, येशूले विश्वास हामी लगाएर दिन्छौँ, भेटी दिन्छौँ, हामीसँग भयो भने कमाइ भयो भने दशांश दिन्छौँ। दिन पर्ने कसैले सिकाउनु पर्दैन। तिमीहरू चाहिँ भेटी हालेर निको हुन्छ, चङ्गाई हुन्छ भनेर किन भ्रममा पार्छौ ती सच्चाइका मानिसहरूले? आज चाहिँ हस्पिटल जान देऊ, सब बिरामी हो हस्पिटल जान देऊ, डक्टर कहाँ जान देऊ, फार्मेसी नत्र बन्द हुन्छ तिमीहरू कारणले गर्दा। तिमीहरू के गर्न सकिन्छ? हस्पिटल नजाऊ, यहीँ निको हुन्छ भन्ने तिमीहरू डक्टर पनि होइनौ, केही पनि तिमीहरूसँग छैन। के छ तिमीहरूसँग प्रुफ? ईश्वर चिनेकै छैन, प्रार्थना गर्नै आउँदैन। पहिला येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्न 2 मिनट 4 मिनट तिमीहरूलाई प्रार्थना गर्नै आउँदैन। यत्तिकै हाँसेर जान्छौ, हाँसेरै आउँछौ, हाँसेर जान्छौ। तिम्रो घरमा आराधना नै हुँदैन। तिम्रो सच्चाइको भवनमा आराधना कति बेला हुन्छ? के कुन भजन गाएर कुन कोरस गाएर भन्न सक्छौ? यहाँ आएर भजन लिएर आऊ। हामी त्यो साँच्चै येशूको नाम लिने भए भजन कोरस बाइबल लिएर आऊ, यहाँ सबै पढेर सुनाऊ। सत्य हो भने पढ्न पनि पर्छ, मेरो अगाडि आएर बाइबल पनि भर्स पनि पढ्न पर्छ, भजनको आएर के कोर्स पनि गाउनै पर्छ, अनि यसको एन्सर पनि दिनै पर्छ, होइन भने पक्का झुटा हो। ल
तपाईँले पहिलो पटक चाहिँ सच्चाइसँग पहिलो पटक तपाईँको त्यस्तो आम्ने सामने भएको दिन याद छ तपाईँलाई? पहिलो पटक
सच्चाइले मलाई धेरैपल्ट मैले निषेध पनि पऱ्यो, बाटो बाटोमा हाम्रो गाउँतिर बोलाएको थियो कि म यहाँ तिमीहरूले के गरे भन्दाखेरि हामीले चङ्गाइ गरेका, अनि हाम्रो चाहिँ यहाँ सेवा के ऊ हुँदैछ, अनि प्रवचन हुँदैछ भन्थे बाटैमा। बाटैमा उनीहरूलाई चर्च पनि चाहिँदैन, कुनै प्रशासनबाट अनुमति पनि चाहिँदैन, के पनि चाहिँदैन। पैसा भएर दुई चारजना गुन्डा थुपारे भयो उनीहरूलाई, त्यही हो। पैसा भएर दुई चारजना भुस्तीले थुपारेर अलिअलि पैसा दिएर जहाँ दुई चार बोतल खाने जहाँ खाने पैसा पायो उनलाई जे पनि गर्न तयार छन् ती, उनीहरूलाई उसाएर राखेका छन्।
त्यही हो। होइन भने चाहिँ बाटामा पनि चर्च हुने, रोटामा पनि हुने, खोलामा पनि हुन्छ। एउटा स्थानीय ठाउँमा जिल्ला प्रशासनको आधिकारिक पत्र लिएर चर्च भवन खोल्नुपर्छ र त्यहाँ सङ्गति हुन्छ परमेश्वरको। त्यहाँनिर उपमेयर आउँछन्, मेयर आउँछन्, वडा अध्यक्ष आउँछन्, जो पनि आउँछ। त्यो तिनीहरूको भरमा चाहिँ कोही जाँदैन। आफै मादल बजाउने, आफै गीत गाउने, आफै नाच्ने, आफै खाएर आफै बाटो लाग्ने, यति मात्रै हुन्छ, केही हुन्न त्यहाँ। आराधना हुँदैन, आराधना हुँदै हुन्न, वचन बाइबल अध्ययन हुँदैन, के पनि हुँदैन। यिनीहरूसँग त्यसै गरेर मादल ठटाएर हिँड्ने हुन्। यिनीहरू कुनै पनि सही कुरा गरेर त्यो सबै कुरा पैसा मागेर कसले डलर हाल्छ, कसले चाहिँ ठुल्ठुला क्रिस्चियनहरूलाई, साँचो क्रिस्चियनलाई, साँचो ईश्वर विश्वासलाई डलर खान्छन्। कहिले डलर खायो, कुनले खायो, कुन विश्वासीले, कुन पास्टरले, कुन चाहिँ अगुवाले होला डलर खायो, कसले दियो, कति सालमा, कुन प्रुफ छ तिमीहरूसँग? प्रुफ छ भने लिएर आऊ, मलाई भन, प्रशासनलाई भन। डलर तिमीहरू सबैको पैसा खाने थुपारेर चाहिँ खाने तिमीहरू चाहिँ डलर नखाने भयौ। साँचो तरिकाले आराधना गरेर 10-5 रुपियाँ उठाएर, भेटी उठाएर आफ्नो चाहिँ सेवाकाई चलाउन डलर खाने भन्छौ? कसले दियो डलर? कसलाई दियो? सरकारले दियो कि व्यक्तिले दियो? कसले दियो डलर भन्न सक्छ तिमीहरू? प्रकाश गरेर मेरो अगाडि बाइबल लिएर आऊ पहिला कुरा। मसँग आउने हो हिक्मत छ भने, होइन भने आँट छैन भने त्यतै बसेर नाचेर गीत गाइरहु। आफ्नो पनि आत्मा प्राण त म गयो गयो, आत्मा नै गुमाऊ, सबैजनाको गुमाएर बस, त मलाई केही भन्नु छैन। तर येशू ख्रीष्टको नाम लिएर चाहिँ बदनामी र बिजनेस नगर।
हजुर, जस्तो अस्ति हामीले एकजना दाईको ल्याएको थियौँ जो चाहिँ सच्चाइमा जानुहुन्थ्यो र पछि सच्चाइमा जान छोड्नु भएको रहेछ।
हजुर,
उहाँले चाहिँ अब एउटा कुरा भन्नुभयो, त्यो कुरा कतिको सत्य हो थाहा छैन, लगभग 25 देखि 30 लाख चाहिँ यो सच्चाइमा जानेहरू छन् भन्नुभयो उहाँले, यो सत्य हो त?
मान्छे त अहिले हेर्दा मान्छेको सङ्ख्या चाहिँ उनीहरू, किनभने उनीहरूलाई सजिलो भएर सङ्ख्या चाहिँ जान्छन्। त्यो केही समयको लागि हो, भलपानी जस्तो, त्यहाँ टिक्दैनन्। उनीहरू बुझ्न थाल्यो भने टिक्दैनन्, टिक्दैनन् त्यहाँ। जान त सङ्ख्या चाहिँ त अब गएको अब देखिरह, जता गए पनि थुप्रिरहन्, जता गाउँमा पनि तिनी छन्, सहरमा पनि तिनी छन्, जहाँ पनि तिनी छन्। तर ती चाहिँ एउटा भलपानी हुन्छ नि, असार साउनमा आउने भलपानी बारी के धमिलो पानी आउँछ, त्यो कुनै कुनै त्यो उसको उनी नभएको पानी आउँछ अनि फेरि बगाएर लान्छ। त्यो पानीले चाहिँ अलिखेर चाहिँ अनि सुक्छ। त्यो त्यति मात्रै हो। त्यो आइन्जेल नाच्छन् गाउँछन्, त्यसमा कुनै जरा पनि छैन, त्यसमा हाँगा पनि छैन, त्यसमा केही पनि छैन। नाचुन्जेल गाउन्जेल ठट्टाउन्जेल मादल, उफ्रिन्जेल तिघ्रा, ठट्टाउन्जेल उफ्रिन्जेल त तिघ्रा त्यति हो, केही पनि छैन। केही समयको लागि हो त्यो चाहिँ। केही समय कोही चाहिँ खाना पाउँछन् जान्छन्, कोही चाहिँ अलिकति हामीलाई खाना खुवाउँछन् कि त्यहाँ सपोर्ट गऱ्यो भने खुवाउँछन् भने जान्छन्। सबै चाहिँ त्यहाँ सत्य कुरा बुझेर निको भएर गएको चाहिँ कमै छन्।
हजुर, एकदमै यो सच्चाइको बारेमा धेरै कुरा सुन्दै गइयो र उहाँहरूको मेन टार्गेट भनेको चाहिँ हामीलाई परमेश्वरले निको पार्यो भनेर गवाई दिनुभयो नि त स्टेजबाट, किनभने विशेष गरी महिलाहरूलाई प्रयोग गर्दो रहेछन् उहाँहरूले।
महिलाहरूलाई धेरै धेरै
त्यो उनीहरूले चाहिँ त्यो बताउन सिकाउँदो रहेछन् कि त्यो भाषणबाजी गर्न सिकाउँदो रहेछन् कि अथवा?
त्यत्तिकै मुखको प्रवचन मात्रै, केही उनीहरूलाई होइन हजुर। उनीहरूले चाहिँ कुनै वचनै हुँदैन, उनीहरू बाइबलै बोक्दैनन्। तिनीहरूले पहिला सुरु गुरुले नै बाइबल बोक्दैन, त्यसपछि त्यो गुरुको श्रीमतीले पनि बाइबल बोक्दैन। येशू ख्रीष्टलाई के भन्छ, एउटा मान्छे जस्तै हो, एउटा व्यक्ति हो, हामी जस्तै मान्छे, एउटा शक्तिशाली व्यक्ति हो येशू ख्रीष्ट। कहाँ लेखाएको छ बाइबलमा परमेश्वर भनेर कहाँ लेखाएको छ भन्छ। त्यसो भने येशू ख्रीष्ट चाहिँ बेकार आउनुभएको संसारमा हो त? त्यसो भए त्यसले भन्नु खोजेको कुरो के हो?
हजुर, एकदम धन्यवाद छ, हजुरसँग समय बिताउन पाइयो र आगामी दिनहरूमा केही त्यस्तो गतिविधिहरू आयो भने फेरि पनि स्पष्टीकरणको लागि हजुरलाई हामी चाहिँ मौका दिनेछौँ। आजको लागि जय मसीह, धन्यवाद।
जय मसीह सबैलाई, जय मसीह सबैलाई नमस्कार। हेर्नुहुने सबैजना हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई, अनि मेरो पनि युट्युब च्यानल छ त्यसको नाम ज्योतिको सन्तान हो। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सबैलाई धन्यवाद भन्दछु। फेरि पनि जय मसीह।